ट्यालेन्टेड हुनुहुन्छ, तर यस्तो उहाँको हात छ भन्ने त थाहै पो थिएन हामीलाई त।
छैन।
प्रायः जसो हाम्रो साथीहरूलाई पनि थाहा थिएन रहेछ।
जे होस् बिहे भएर आएको 5-7 महिनासम्म चाहिँ राम्रो थियो, त्यसपछि त्यही हो।
बच्चा बच्ची सँगै छैन।
अलिकति सोझो सोझो खालको हुनुहुन्छ श्रीमान पनि, अनि कसैको नि सपोर्ट छैन। माइती पक्ष चाहिँ सबैजनाले सपोर्ट गर्नुभएको छ र अहिले पछिल्लो समयमा चाहिँ हाम्रो युवराज दादा, त्यसै गरेर राजेन्द्र दादा, मिना बहिनी सबैले गरिरहेछ।
ए घरमा भन्छन् ए मेरो सानो बेगर्ने बेगर्ने जाडो महिना लाको छ के गर्ने। घरमा भन्छन् ए मेरो सानो बेगर्ने बेगर्ने जाडो महिना लाको छ के।
ए बाउले पनि हे मेरो सानो यस्तै ज्वाइँ खोज्या छ, त्यही भएर त मैले डल्लेलाई रोजेको।
हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त। हे तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त। हे भेटघाट छैन हे मेरो सानो पुरानो हित आज भोलि कता हो सङ्गीता। भेटघाट छैन हे मेरो सानो पुरानो हित भोलि कता हो सङ्गीता। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे मायाको हे मेरो सानो सुनाइदेऊ कसले, मलाई भेट्न यहाँ छ यो डल्ले।
हे बल्ल मान्छु ए मेरो सानो पिराती मचाइसी कहाँ छोड्छ र डल्लेले पछाइसी। के गरौँ ए मेरो सानो पिराती मचाइसी कहाँ छोड्छ र डल्लेले पछाइसी। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे डल्ले भयो नि हे मेरो सानो छौ तिमी ह्यान्डसम, तिमीसँगै जोड्ने छु घर जाम। डल्ले भयो नि हे मेरो सानो छौ तिमी ह्यान्डसम, तिमीसँगै जोड्ने छु घर जाम। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। हे मेरो माया।
सबजनालाई हे मेरो सानो भन्ने थे बेखाना, बटारिँदै हिँड्छौ त के खाना। सबजनालाई हे मेरो सानो भन्ने थे बेखाना, बटारिँदै हिँड्छौ त के खाना। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे यही मायामा हे मेरो सानो म फिदा भएकी छु, देखेनौ र भेट्नलाई आएकी छु। हे मायामा हे मेरो सानो म फिदा भएकी छु, देखेनौ र भेट्नलाई आएकी छु। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे भन्छौ अहिले मेरो सानो टाढेको हैन, 17 चोटि फोन गर्यो उठ्दैन। भन्छौ अहिले मेरो सानो टाढेको हैन, 17 चोटि फोन गर्यो उठ्दैन। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। सबै मेरो माया छ छैन भन त।
हे सबको सामु हे मेरो सानो झुट कुरा बोलानी, रङ नम्बरमा हान्या थ्यौ होला नि। सबको सामु हे मेरो सानो झुट कुरा बोलानी, रङ नम्बरमा हान्या थ्यौ होला नि। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
सत्य बोल्छु ए मेरो सानो कहाँ छ र ढङ्गा त, राजेन्द्रको गर्या छौ सँग। सत्य बोल्छु ए मेरो सानो कहाँ छ र ढङ्गा त, राजेन्द्रको गर्या छौ सँग त। तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे उनलाई देख्दा हे मेरो सानो पर्दैछौ दङ्गा त, मेरो दाइ हुन् गर्छु नि सङ्गत। उनलाई देख्दा हे मेरो सानो पर्दैछौ दङ्गा त, मेरो दाइ हुन् गर्छु नि सङ्गत। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे शङ्कै लाग्छ ए मेरो सानो मसँग लुक्छौ, जता दोरी सुर हुन्छ त्यहीँ पुग्छौ। शङ्कै लाग्छ ए मेरो सानो मसँग लुक्छौ, जता दोरी सुर हुन्छ त्यहीँ पुग्छौ। तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे माया गर्छु हे मेरो सानो हिँडे के गर्नु?
सही हो,
माया गर्छु हे मेरो सानो मेरै भर पर्नु, त्यसै हो नहिँडे के गर्नु?
सही हो, सही हो।
तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हामी बोल्यौँ ए मेरो सानो हेर त टोलाए, काम छ भन्छौ नारायणले बोलाए। हामी बोल्यौँ ए मेरो सानो हेर त टोलाए, काम छ भन्छौ नारायणले बोलाए। तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त।
साँच्चै
ए मेरो माया छ छैन भन त।
हे तिम्रो मनमा हे मेरो सानो के लाग्छ बोल, मेरा दाइ हुन् पाप कुरा नबोल।
हो त नि।
तिम्रो मनमा हे मेरो सानो के लाग्छ बोल, मेरा दाइ हुन् पाप कुरा नबोल। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे घरमा भन्छन् ए मेरो सानो बेगर्ने बेगर्ने, जाडो महिना लाको छ के गर्ने। घरमा भन्छन् ए मेरो सानो बेगर्ने बेगर्ने, जाडो महिना लाको छ के गर्ने। तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त।
साँच्चै।
ए मेरो माया छ छैन भन त।
हे बाउले पनि हे मेरो सानो यस्तै ज्वाइँ खोज्या छ, त्यही भएर त मैले डल्लेलाई रोज्या छु।
सही हो,
बाउले पनि हे मेरो सानो यस्तै ज्वाइँ खोज्या छ, त्यही भएर त डल्लेलाई रोज्या छ।
स्याबास स्याबास स्याबास।
तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे हाम्रो भेटघाट ए मेरो सानो नहुन्जेल हो भन्लान्, आँखा चिम्सो देखेसी भो भन्लान्। हाम्रो भेटघाट ए मेरो सानो नहुन्जेल हो भन्लान्, आँखा चिम्सो देखेसी भो भन्लान्। तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त।
साँच्चै।
ए तेरो माया छ छैन भन त।
हे कस्तो कुरा हे मेरो सानो गर्दैछौ रामा, मलाई भएसी खुसी छन् बाउ आमा।
सही हो,
हे मेरो सानो गर्दैछौ रामा, मलाई भएसी खुसी छन् बाउ आमा।
सही हो, सही हो, स्याबास स्याबास।
तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे कुरा चल्दा ए मेरो सानो फुरुक्कै बन्छन्, नदेखुन्जेल सबैले त्यही भन्छन्।
कुरा चल्दा ए मेरो सानो फुरुक्कै भन्छन्, नदेखुन्जेल सबैले त्यही भन्छन्। तिम्रो माया ए मेरो सानो छ
तिम्रो घरमा ए मेरो सानो नभए नाइ भन्ने, खाना सिक्न पर्छ है आई भन्ने। तिम्रो घरमा ए मेरो सानो नभए नाइ भन्ने, खाना सिक्न पर्छ है आई भन्ने। तिम्रो माया ए मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया ए मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
नमस्ते, म लोक तथा दोहोरी गायिका सङ्गीता अधिकारी काभ्रेबाट।
विशेष गरी म पूर्वको मान्छे, पश्चिमेली गीत गाउने दोहोरी गाउने त थुप्रै भेटिन्छन्, अनि काठे गाउने कम भेटिन्छन्। तीमध्येमा हाम्रो सङ्गीताजी हुनुहुन्छ, मिनाजी हुनुहुन्छ होइन। अनि त्यस्तै पूर्वेली त झन् भेटिँदै भेटिँदैन। म पूर्वको मान्छे, दोहोरी पूर्वेली दोहोरी गाऊँ भन्यो भने उहाँहरूले अनि त्यहाँबाट हामीलाई त काठे आउँछ काठे भन्नुहुन्छ होइन। अनि जे होस् एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। मेरो आवाज सुकिरहेको थियो तैपनि मैले कोसिस गरेको मात्रै हो हाम्रो दर्शकहरूको लागि। कस्तो लाग्छ के लाग्छ कमेन्टमा सल्लाह सुझाव छोडिदिनु होला भन्न चाहन्छु।
सङ्गीताजी, हजुरको दोहोरी सुनिरहँदा यहाँको एउटा हात देखेनौँ हामीले, के भएको यो भनिदिनुहोस् न।
मेरो छैन सर।
छैन है?
हजुर,
कहिलेदेखि हो यो?
मेरो जन्मजातै हो।
जन्मजातै? एउटा हात छैन तपाईँको? धेरै गाह्रो हुन्छ होला है एउटा हातले मात्रै हरेक कामहरू गर्नु पर्दा।
गाह्रै हुन्छ नि, दुईटा हात भए जस्तो त के हुन्थ्यो र।
जन्मजातै यस्तै हो भनेपछि के छ हजुरलाई अप्ठ्यारो सजिलो?
अप्ठ्यारो त भइहाल्छ, अब दुईटा हात भए जस्तो त के हुन्थ्यो र। जे होस् निर्वाह गरेको छु जसो तसो।
घर परिवारको के कस्तो साथ सपोर्ट, कहिलेकाहीँ आफूलाई के त्यस्तो अप्ठ्यारो भन्ने वचन सचन लाउनु भएको छ?
घर परिवारको त सपोर्ट छैन, म आफ्नै हिसाबले चाहिँ अगाडि बढिरहेको छु।
पेसाले हजुर के दोहोरी गाउनुहुन्छ?
हजुर,
दोहोरी साँझमा गाउनुहुन्छ?
दोहोरी साजमा होइन, लाइभ दोहोरीहरू चाहिँ गाउँछु।
लाइभ दोहोरीहरू गाउनुहुन्छ।
हजुर,
यहाँको जन्म घर कहाँ भन्नुभयो अरे?
काभ्रे जिल्ला,
काभ्रे। कुन ठाउँ काभ्रेको?
काभ्रे पाँचखाल।
धेरै राम्रो दोहोरी गाउनुहुँदो रहेछ, खुसी लाग्यो हामीलाई पनि। केही भन्नुहुन्छ यहाँका दर्शक जो जसले यहाँको यो दोहोरी हेर्दै हुनुहुन्छ?
हजुर, thank you. जति पनि यतिन्जेलसम्म मैले गाएको दोहोरीहरू माया गरिदिनु भएको छ, कमेन्टहरूमा नि राम्रो छ स्वर, राम्रोसँग गाउनुहुन्छ भन्नुभएको छ। जति मात्रामा माया गर्नुभएको छ यहाँभन्दा अगाडि, अब भोलिका दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला। हजुरहरूकै साथ सपोर्ट मायाले गर्दाखेरि अझ अगाडि बढ्नेछु भन्न चाहन्छु।
एकदमै कस्तो के अचम्मित भइरहेको छु। हाम्रो सङ्गीताजीसँग भेट भएको त हाम्रो मिलनजीको एउटा के दोहोरी थियो, त्यहाँ हामी गीत गाउन पनि तयार भएको थियौँ। अनि पछिबाट हामी मलाई त्यहाँ अलिकति हतार भयो, इन्द्रेणीमा बोलाएको बोलाइ गर्नुभयो।
लोक आँगन
अनि म इन्द्रेणी गाउन गएँ, त्यहाँ गाउन भ्याइनँ, त्यतिखेर हामीले गाएनौँ है। लगभग 1-1.5 वर्षै भयो चिनजान। फर्स्ट टाइम म थाहा पाउँदैछु कि म सबैसँग माफी चाहन्छु, म हेर्न पनि चाहन्छु हल्का होइन। म यो छोप्नु, उहाँले यस्तो छोप्नु हुँदो रहेछ, मलाई थाहै थिएन।
छैन, होइन, अप्ठ्यारो लाग्छ त्यही भएर
एकदमै आज उहाँसँग फर्स्ट टाइम दोहोरी गाएँ र फर्स्ट टाइम थाहा पाउँदैछु मैले। एकदमै ट्यालेन्टेड हुनुहुन्छ, तर यस्तो उहाँको हात छ भन्ने त थाहै पो थिएन हामीलाई त।
छैन।
प्रायः जसो हाम्रो साथीहरूलाई पनि थाहा थिएन रहेछ।
सङ्गीताजी, यो दोहोरी गाउन चाहिँ तपाईँले कहिलेदेखि थाल्नु भएको छ?
हजुर, मैले दोहोरी गाउन थालेको त्यस्तै 9-10 महिना जति भयो नै हो।
विवाहित हुनुहुन्छ?
हजुर।
श्रीमानको साथ सपोर्ट कस्तो छ तपाईँलाई?
छैन।
छैन?
हजुर,
सँगै हुनुहुन्न र खास के भएर
अब यही त हो नि, जो होचो उसैको मुखमा घोचो भने जस्तो अलिकति कमजोरीपन भेटेपछि अब यस्ती छे उस्ती छे, यसलाई हेर्नु हुँदैन भन्ने जस्तो धारणा, त्यही त हो नि।
विवाह अगाडि चाहिँ थाहा थियो कि थाहा थिएन श्रीमानलाई तपाईँ?
थाहा थियो, सबै थाहा भएर हेरेर अनि त्यसपछि बिहा गरेर लिएर आएको हो मजासँग। सबै अब एक्टिभता देखेर पढेको देखेर लिएर आएको हो। अब अहिले आएर चाहिँ यस्तो केटी उस्तो केटी भन्नुहुन्छ होइन। यही अपाङ्गता भएकै कारणले गर्दाखेरि अलिकति उहाँहरू चाहिँ टाढा हुनुहुन्छ मदेखि।
विवाह भएको कति भयो तपाईँको विवाह?
बिहे भएको भइसक्यो 10 वर्ष।
10 वर्ष भयो।
हजुर,
कति वर्ष भयो श्रीमानसित कुरा नमिल्न लागेको, झगडा हुन लागेको?
त्यो पहिलादेखि नै हो। जे होस् बिहे भएर आएको 5-7 महिनासम्म चाहिँ राम्रो थियो, त्यसपछि त्यही हो,
बच्चा बच्ची छ कि छैन?
अलिकति सोझो सोझो खालको हुनुहुन्छ श्रीमान पनि। अनि आमाले अब त्यही हो सिकाइदिनुहुन्छ कुराहरू, नजा त्योसँग भन्नुहुन्छ। अनि उहाँ पनि हो क्यारे भन्ने ठानेर आउनुहुन्न, त्यस्तै छ।
बच्चा बच्ची चाहिँ
बच्चा फुच्चे छ एउटा।
कोसँग छ तपाईँसँग?
तपाईँसँगै छ कि श्रीमानसँग?
अहिले त दुवैतिर छ। जे होस् बच्चा जन्मेको 1 वर्षदेखि उता चाहिँ मसँग दिनुभएकै थिएन। होस्टेल लगेर हालिदिने, एउटा होस्टेल हालिदिने, त्यहाँ गएर म भेटेँ भन्ने थाहा भएपछि फेरि त्यहाँबाट छुट्याएर अर्को होस्टेल हालिदिने, त्यहाँ पनि म गएर भेटेँ भने त्यहाँबाट पनि छुट्याएर अन्त लगेर हालिदिने। अहिलेसम्म 6-7वटा स्कुल भयो। अहिलेको स्कुलमा चाहिँ जे होस् राख्नु भएको छ। अनि अहिले केही समय भयो तलमाथि आउँछ।
जस्तो तपाईँलाई भेट्न चाहिँ किन के कारणले नदिनु?
एउटा खोइ अब मलाई रिस गरेपछि अब श्रीमानलाई नि आउनु नदिने, बच्चालाई नि टाढा गराउने, किन नदिनु भयो?
तपाईँहरूको सम्बन्ध विच्छेद भएको छैन?
छैन, डिभोर्स भएको छैन। त्यत्तिकै अब नजा भनिदिएपछि नआउने, त्यही हो।
कि उहाँले अर्को बिहे गर्नुभएको छ कि छैन?
छैन छैन, यतै हुनुहुन्छ, यतै हुनुहुन्छ।
श्रीमान काठमाडौँ हुनुहुन्छ कि बाहिर? बसाइ छुट्टा छुट्टै।
सङ्गीताजीसँग सँगै दोहोरी गाएर हिँडेको कति भयो? उहाँको बारेमा केही यहाँलाई जानकारी भएको कुरा हो?
हजुर, मलाई जानकारी भएअनुसार चाहिँ दिदीसँग सङ्गत गरेको 1 वर्ष भयो होला है दिदी, 1 वर्ष भयो लाइभ दोहोरी गाउँदै हिँड्नुहुन्छ। म त उहाँलाई एकदमै सङ्घर्षशील महिला भन्छु। यति दुःख गर्नुभएको छ कि यति सङ्घर्ष गर्नुभएको छ है, घरबाट पनि साथ सपोर्ट नभएर आफैले दिदीको एउटा हात छैन, कति दुःख लाग्छ। एउटा हात नभए पनि हामीले गर्ने कामहरू सबै उहाँले गरिरहनु भएको हुन्छ। असजिलो त उहाँलाई हुन्छ नि होइन, तैपनि हामीभन्दा केहीमा कम हुनुहुन्न र दिदी एकदम सङ्घर्षशील महिला भन्छु म दिदीलाई। दिदीले अझै प्रगति गर्दै जानु, साथ सपोर्ट नपाए पनि हामी छौँ दिदी तपाईँको साथमा भन्न चाहन्छु।
कहिलेदेखि चिन्जान भएको तपाईँको? दोहोरीमै चिन्जान भएको कि?
हजुर, चिनजान त दिदीले सानो सानो व्यवसाय गर्नुहुन्थ्यो, पहिले नै चिनजान थियो। अनि फेरि दोहोरी गाउँदाखेरि लोकसंसार च्यानलमा दोहोरी गाउँदा म पनि गाउँछु नि गीत भन्नुभएको थियो। अनि उहाँ लोकसंसारकै सञ्चालक माधव दाहालले दिदीलाई पनि लिएर जानुभएको रहेछ एक दिन, अनि त्यहाँ हाम्रो भेट भएको, सँगसँगै गाउन थाल्यौँ। त्यसपछि हामी एकदमै क्लोज छौँ।
जस्तै मैले यो विषयमा राजेन्द्र सरलाई चाहिँ थोरै कुराहरू सोध्न गएँ होइन। यहाँले चाहिँ वास्तवमा एउटा खुल्दुली मिडियाबाट चाहिँ भनौँ न तपाईँहरू यो टिमको भेट गराउन चाहिँ हाम्रो राजेन्द्र सरले गराउनु भएको हो मलाई पहिला भेट होइन।
हो, एकदम हो, हो।
जस्तै हाम्रो लक्ष्मण सर आउनु भएको छ, त्यसै गरी मिनाजी होइन, सङ्गीताजी, यति धेरै तपाईँहरू फेरि जहाँ पनि ग्रुपमा सँगै हिँड्नुहुन्छ। हामीले जहाँ प्रोग्राममा देखेका हुन्छौँ तपाईँहरू हरेक प्रोग्राममा आजभोलि त तपाईँहरू प्रोग्राममा पनि निकै व्यस्त देखिएको छ होइन। जस्तै तपाईँहरूको समग्र टिम अनि त्यसपछि सङ्गीताजीलाई तपाईँले यति धेरै साथ दिइराख्नु भएको छ होइन, तपाईँहरूको साथ सधैँभरि रहिरहन्छ।
त्यो छुट्ला भन्ने सोचेको छैन मैले चाहिँ अहिलेसम्म।
हजुर,
एकदमै आफ्नो घर परिवारको आफ्नै बहिनी जस्तै लाग्छ मलाई दुइटा बहिनी, अनि सर हुनुहुन्छ, हामी दाजुभाइ जस्तो एउटै फ्यामिली जस्तो छौँ। जहाँ जाँदा पनि एकजना मात्रै छुट्यो भने एकदमै खल्लो हुन्छ।
तपाईँहरू सबै ठाउँमा प्रोग्राममा पनि सँगै हिँड्नुहुन्छ।
सकभर हामी चारैजना हुने प्रयास गर्छौँ। कसैलाई एकदमै अप्ठ्यारो पऱ्यो भने मात्रै छोड्छौँ, नभए छोड्दैनौँ।
जस्तै कसरी भेटघाट भयो जस्तै सङ्गीताजीसँग चाहिँ यहाँहरू,
भेटघाट चाहिँ सुरुमा मिना बहिनीको र मेरो लाइभ दोहोरी देख्नुभएछ बहिनीले, हेर्नुभएछ। अनि हेरेपछि बहिनीले मलाई एड गर्नुभयो, अनि त्यसैबाट कुराकानी भयो, अनि भेटघाट भयो। सुरुमा इन्द्रेणीमा गाइयो बहिनीले र मैले पहिले भेटमै बाटोमै भेट भएर इन्द्रेणीमा गायौँ। अनि त्यसपछि अब बसाइ पनि लगभग मिना बहिनीको कपन, अर्को यता के अरे सङ्गीता बहिनीको कुमारी मन्दिर, म मणिखाटार, सरको चाहिँ जोरपाटी होइन, सँगसँगै जस्तो भयो।
हजुर,
अनि भेटघाट पनि अलिक बढी नै भइराख्ने, अनि यता जाने उता जाने सबै सरसल्लाह गरेर त्यत्तिकै क्लोज भयौँ।
तपाईँले सङ्गीताजीलाई चाहिँ कति समयदेखि अगाडि चिन्नुहुन्थ्यो?
अगाडि थाहा थिएन, मलाई चिनेकै थिएन। त्यही लाइभ सुरुमा इन्द्रेणीमा लाइभ गएको योभन्दा 5-6 महिना अगाडि होला, त्यही बेलामा मात्रै हो चिनेको भेटेको बहिनीलाई।
हुन्छ, तपाईँहरूको साथ सहयोग भनौँ न यो ग्रुप सधैँभरि सँगै रहोस् होइन, तपाईँहरू सधैँभरि सँगै हिँडेको सँगै भएको देख्न पाऊँ। त्यसै गरी हाम्रो लक्ष्मण सरलाई चाहिँ
लक्ष्मण होइन।
युवराज।
युवराज सरलाई, सरी मैले लक्ष्मण भनिरहेको छु, युवराज सरलाई थोरै सर के छ सर, तपाईँले चाहिँ कति समय भयो हाम्रो सङ्गीता जात, विशेष गरी आज हामी सङ्गीताजीको यो गीतमा नै यो कुराहरू जोडिरहेका छौँ होइन, कहिलेदेखि चिन्नुहुन्छ?
पक्कै पनि यस च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। हाम्रो सङ्गीता बहिनीको विषयमा मैले भन्नुपर्दाखेरि सङ्गीता बहिनीलाई एउटा सङ्घर्षशील र साहसिक महिलाको रूपमा मैले बुझेको छु आजसम्म। उहाँसँग मेरो सङ्गत र भेटघाट भएको र हामी हाम्रो यो जुन प्रस्तुतिहरूमा सहकार्य भएको चाहिँ लगभग 6-7 महिना हुन लाग्यो। हामीलाई एउटा काभ्रेली कलाकार समाजको एउटा पिकनिक कार्यक्रमको आयोजना थियो। त्यो पिकनिक कार्यक्रममा चाहिँ मलाई उहाँसँग भेट्ने एउटा अवसर जुट्यो र त्यो अवसरमा उहाँलाई मैले हल्का चिन्ने मौका पाएँ र त्यस पछाडि पछि हाम्रो काभ्रेली कलाकार समाजको चाहिँ विभिन्न मिटिङहरू थियो। मिटिङहरूमा चाहिँ उहाँ पनि आउनुहुन्थ्यो। त्यो मिटिङमा जाने क्रममा म पनि जान्थेँ र त्यसरी मिटिङमा जाँदाखेरि चाहिँ उहाँलाई मैले अझै नजिकबाट चिन्ने एउटा र भेट्ने एउटा अवसर जुट्यो।
यसरी मैले चिनिरहँदा, यसरी मैले सङ्गीता बहिनीलाई भेटिरहँदाखेरि म आफै एकदमै भावुकै हुन्थेँ, किनभने बहिनीको त्यो खालको एउटा साहस, त्यो खालको एउटा सङ्घर्षमय जीवन कहानी मैले सुन्दाखेरि मलाई अचम्मै लागेर आउँथ्यो। हार्दिक सम्मान गर्न चाहन्छु बहिनीलाई यतिखेर यस्तो खालको अपाङ्गता भएर पनि सपाङ्गको भन्दा बढी हैसियत राखेर काम गर्न जुन आफूलाई समाहित गर्नुभएको छ, यो विषयमा म उहाँलाई एकदमै सल्युट भन्न चाहन्छु।
म रिताजीतर्फ गएँ। हाम्रो पछिल्लो समयको रिता
भन्दा पहिला त हाम्रो दिदीलाई सम्मान गर्न चाहन्छु, जुन कि यति मिठो कोइलीको जस्तो आवाज रहेछ, मिठो शब्दहरू प्रहार गरेर दोहोरी गाउनुहुन्छ। मेरो छेउमा बसेर दोहोरी गाइराख्नु भएको थियो, तर उहाँको हात छैन भन्ने कुरा मलाई थाहा थिएन। हाम्रो पहिलो भेट हो, उहाँलाई मैले मिडियामा पनि देखेको थिएन योभन्दा अगाडि। पहिलो भेट हो, मिठो स्वर रहेछ भनिरहेको थिएँ, त्यसैमाथि एक्कासी हात छैन भन्ने कुराले चाहिँ अलि एकदम नरमाइलो भयो, नरमाइलो फिल भयो मलाई पनि। यस्तो महिलाहरूलाई हामी सबैले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, मिडियाहरूले पनि साथ दिनुपर्छ। र उहाँको एउटा हात नहुँदाखेरि हाम्रो थोरै औँलामा घाउ लाग्यो भने हामीलाई एउटा भाँडा माझ्नको लागि, कपडा धुनको लागि त्यति समस्या पर्छ भने उहाँले यो बच्चैदेखि भन्नुभयो है, बच्चैदेखि नै एउटा हातले नै काम गरिराख्नु भएको छ। त्यो समस्या त हजुरहरूले बुझिसक्नुभयो, तर पनि केही छैन, उहाँले चाहिँ अझै साहस जुटाउनुपर्छ र आफूमा भएको कला त्यो स्वर छ, त्यो स्वरलाई चाहिँ प्रयोग गर्दै गएर सबैजनाले हामीले पनि साथ दिने र अग्रज व्यक्तित्वहरू कलाकारहरूले पनि साथ दिएर धेरै कार्यक्रमहरूमा मिडियाहरूबाट चाहिँ त्यो गरेर नै उहाँले एउटा पेसाले कलाकार गरेर खान सक्ने चाहिँ हामीले माध्यम बनिदिनुपर्छ। त्यही नै हो।
सङ्गीताजी, मैले तपाईँलाई थोरै कुराहरू भनौँ न, तपाईँ निकै भावुक देखिए मुद्रामा देखिनु भएको छ, तपाईँ निकै स्याड हुनुहुन्छ होइन, किनकि तपाईँको लागि हाम्रा धेरै भगवान रूपी दर्शकहरू पनि साथमा हुनुहुन्छ। सायद तपाईँको भनौँ न यो दुःख यो समस्या देखेर पक्कै पनि हाम्रा दर्शक महानुभावहरू तपाईँसँग कमसेकम हातमा हात मिलाउन भनौँ न अङ्कमाल गर्न अवश्य पनि आउनुहुनेछ होइन। त्यसै गरी भनौँ तपाईँले जन्मजातै हो कि यो चाहिँ पछि भनौँ न केही सानो उमेरदेखि नै जन्मजातै होइन त?
जन्मजातै।
तपाईँलाई जस्तै घरबाट हेला हुनुभयो, जस्तै पारिवारिक सबै ठाउँबाट तपाईँ अहिले हेला भएको छु भन्नुभएको छ होइन, तपाईँ जुन यो गीत गाउने क्रममा अथवा तपाईँ दोहोरीतिर काम गर्न कहिले जानुभएको छ कि छैन?
दोहोरी साँझमा गएको छैन, यो लाइभ दोहोरीहरू चाहिँ गाउँछु, स्टेज कार्यक्रमहरूमा हिँड्छु,
कहिले कहिले जस्तै लाइभ दोहोरी गाउँदा अथवा भनौँ न दोहोरी सञ्चालकहरू अथवा भनौँ न प्रोग्राममा बोलाउने अर्गनाइजेसनहरूले तपाईँलाई कहिले अपहेलना गरेका छन् कि छैन?
त्यस्तो छैन।
हुन्छ, यहाँको दिनहरू
र अहिले तपाईँलाई साथ सपोर्ट चाहिँ कसले गरिरहनु भएको छ? अब घर माइती तर्फबाट के कसो छ थोरै भनिदिनुहोस्।
घरबाट त कसैको नि सपोर्ट छैन, माइती पक्ष चाहिँ सबैजनाले सपोर्ट गर्नुभएको छ। र अहिले पछिल्लो समयमा चाहिँ हाम्रो युवराज दादा, त्यसै गरेर राजेन्द्र दादा, मिना बहिनी सबैले गरिरहेछ।
र उहाँको चाहिँ जुन श्रीमान हुनुहुन्छ नि, उहाँलाई पनि के कारणले चाहिँ यस्तो गरिराख्नु भएको छैन, डिभोर्स नहुँदासम्म त आफ्नै श्रीमती नै हो होइन र, त्यही भएर अलिकति घर परिवारले चाहिँ उहाँलाई हेला नगर्ने वातावरण बनिदिनुपर्छ, जस्तै मिडियाहरूमा लिएर होइन, अनि कसरी हुन्छ त्यो गर्नुपर्छ। अरूले बाहिरको मान्छेले एक दिन सहयोग गर्ने हो होइन, गर्नुहुन्छ, साथ छोड्नुहुने छैन त्यो विश्वास छ, तर पनि घरकोले जस्तो हुँदैन। त्यही भएर उहाँको फ्यामिलीलाई पनि कुराहरू बुझ्नुपर्छ, फ्यामिलीसँग उहाँलाई मिलाउने कोसिस गर्नुपर्छ।
बहिनीले एकाएक सबैलाई एउटा भावुक बनाउनु भयो। पक्कै पनि उहाँको वास्तविक पीडा हो। यो वास्तविक पीडामा राजेन्द्र सर, मिना बहिनी र म युवराज चौलागाई आदरणीय दाजु भनेर उहाँ बहिनीले सम्मान गर्नुहुन्छ। हामी उहाँलाई एकदमै हृदयदेखि नै उहाँलाई साथ र सपोर्ट सहयोग गर्नको लागि यो साङ्गीतिक यात्रा सँगसँगै अगाडि बढाउनको लागि हामी एकदमै साथ र सपोर्ट गर्नेछौँ पनि भन्न चाहन्छौँ, होइन सर?
रियल यो त
र बहिनीले कहिले पनि हिक्मत नहार्नु, यत्तिकै तिम्रो साहस र जुन खालको सङ्घर्ष छ यो सधैँभरि तिम्रो निरन्तर अगाडि बढिरहोस्। यसमा हामीले हातेमालो गरेर तिमीलाई कुन ठाउँमा कसरी सहयोग गर्नुपर्छ त्यो कुरामा हामीले एकदम एकै इन्ची पनि तलमाथि नपारिकन तिमीलाई सहयोग गर्ने हामी वचनबद्धता पनि यो मिडिया, आम मिडियामाझ, सम्पूर्ण दर्शकहरूमाझ पनि हामीले दर्शाउन चाहन्छौँ।
महिला होइन, उहाँ त झन् अपाङ्ग। अनि त्यसमा पनि हामीलाई दुईजना दाईहरूले त यति साथ सपोर्ट गर्नुभएको छ कि लाइभ दोहोरीतिर गाउन जाँदाखेरि पनि हुन्छ नि, पहिला बहिनीहरू नि गाउन्, बहिनीहरू नि अघि बढुन्, हामी त बरु नबढे नि हुन्छ भन्ने खालको धारणा लिएर दाईहरूले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ। मेरो भगवान् जस्तो दाईलाई हामी धेरै हृदयदेखि नमन, हाम्रो टिमलाई नै, दिदीलाई पनि।
हुन्छ, हामी अर्को भेटमा तपाईँहरूसँग फेरि पनि जोडिने भनौँ न जोडिनेछौँ। आजको लागि छुट्छौँ है त।
हस् त।